यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
आज हर्क साम्पाङले संसदमा जोरदार ढङ्गले आफ्ना कुरा राख्नुभयो। संघियता, गणतन्त्र र धर्मनिरपेक्षता यो संविधानको, यो देशको मूल भनौँ जग हो। यसलाई तलमाथि गरियो भने नयाँ ढङ्गको विवाद अथवा द्वन्द्व हुन सक्छ भन्ने कुरा गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, सत्तारूढ दलका प्रमुख नेता सभापति रवि लामिछानेले चाहिँ आफ्नो प्रतिवेदनमा, आफ्नो दस्तावेजमा चाहिँ प्रदेश सभा खारेजी गर्ने र संघियता पुनर्संरचना गर्ने भनेपछि अब प्रदेश सभा खारेजी भनेपछि एक ढङ्गले यो संघियता नै खारेजी गर्न खोजेको राजसभाले भन्ने हिसाबले आम बुझाइरहँदाखेरि आज उहाँले त्यो ढङ्गले आपत्ति जनाउनु भएको छ। कसरी हेर्नु भएको छ पुण्य सर, यो संघियता, गणतन्त्र, धर्म निरपेक्षता माथि तलमाथि भयो भने जस्तो केन्द्र सरकारमा प्रतिनिधित्व नभए पनि प्रदेश सरकारमा, प्रदेश सभामा कुनै न कुनै हिसाबले विभिन्न जात जाति, अल्पसङ्ख्यक, सीमान्तकृत, दलित, जनजाति होइन, तिनीहरूको प्रतिनिधित्व रहँदै आएको थियो। भोलि प्रदेश सभा नै खारेजी भयो भने त्यसले नयाँ ढङ्गको भनौँ न देशको अपनत्वमाथि नै प्रश्न चिन्ह उठ्न सक्न, जात जातिले विद्रोह गर्न सक्छन् भन्ने कुराहरू आइरहेको थियो। हर्क साम्पाङले यो आवाज उठाउनु भएको छ, तपाईँले चाहिँ यसलाई कसरी हेर्नुभयो?
अब हर्क साम्पाङज्यू भनेको जनताले विश्वास गरेर चुनेर पठाएको एउटा देशभक्त, विकास प्रेमी र स्वच्छ छविको व्यक्तित्व।
हजुर।
हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अहोरात्र खटिने, तुइन विस्थापित गरेर झोलुङ्गे पुल हाल्ने, एउटा एक हिसाबले भन्नुपर्दा From Third World Country to First World भन्ने किताब उहाँले सायद अनुवाद गरेको पढ्नुभयो होला।
हजुर। हो हो।
ली क्वान you वा ड्याङ स्याओपिङ, सी जिनपिङद्वारा प्रभावित व्यक्ति।
हो हो।
अब उहाँलाई यो सिस्टम तलबितल हुँदा उहाँको पार्टी उहाँलाई के असर पर्छ भन्ने उहाँले राम्रोसँग हेक्का राखेर यो कुरा सायद अभिव्यक्त गर्नु हो। त्यो उहाँको आफ्नो पार्टी, आफ्नो र आफ्नो पार्टीको स्पष्ट धारणा। यहाँ चाहिँ उहाँले मै माग्ने ढुङ्ग्रो लुकाउने नीति ल्याउनु भएन, यो स्पष्ट रूपमा क्रिस्टल क्लियर राख्नुभयो।
हो, स्पष्ट राख्नुभयो।
तर यो रासोपा भन्ने पार्टीमा केही दैचुरेहरू छन्।
हो, होइन, राजीव खत्री भन्छन् यो देशमा 98% हिन्दू भन्नाले अब राजा राजसंस्था पक्षधर छन्, गणतन्त्र पक्ष 2% छ भन्छन्।
म
फेरि उनी अब गणतन्त्र मान्ने पार्टीको सांसद बनाएका छन् उनी।
अनि त्यस्ता अवसरवादी, वाहियात, पिठ बिनाको लोटा, अराजनीतिक अनि प्लस टूमा कैयौँ विषय लागेर जीवनदेखि फ्रस्ट्रेट भएर पत्रकारिताको स्वरूपमा छिरेका र पत्रकार हुन नसकेर राजनीतितिर अल्मलिएका, यो राजनीतिमा मिसकल गर्न आएका क्षणिक पाहुनाहरूको म कुरो गर्न चाहन्न।
हो।
म भनेको एउटा पिएचडी लेभलको मान्छे, राजनीतिमा खारिएको, नेकपा एमालेको अध्यक्ष हुन सक्ने मान्छे, देशको प्रधानमन्त्री हुन सक्ने मान्छे हुँ।
हजुर हजुर।
मैले सोचेर विचार गरेर बोल्नुपर्छ। म आजको कुरा हेर्दिनँ, भोलिको हेर्छु। तिमीलाई राजाप्रति त्यत्रो मोह छ भने राप्रपा जोइन गरौँ, लिङ्गदेन जोइन गरौँ या अर्को राजा हामी ल्याउँछौँ भनेर कसिएर लागेको धवल शमशेरलाई जोइन गरौँ। रासोपामा त उनका नेता स्वर्णिम वाग्लेले रवि लामिछानेलाई साक्षी राखेर भनिसके, जो जो तिमीहरू राजा मान्छौ यो पार्टीबाट निस्केर जाऊ भनेर फरमान जारी गरिसके।
हो
अर्को इन्ट्रेस्टिङ कुरो तपाईँले बुझ्नुपर्छ, रवि लामिछानेले अस्ति तिनीहरू जस्ता आउरे बाउरेलाई साक्षी राखेर, बालेन शाहलाई नै साक्षी राखेर सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रभन्दा तलमाथि हामी गर्दैनौँ, दायाँ बायाँ गर्दैनौँ भनेर भनिसके।
हो, होइन, 25 वर्षसम्मको कैद सजायको कुराहरू आइरहेको छ नि अहिले।
बुझ्नु के पर्छ भने उनको अदृश्य सर्वोच्च नेता रवि होइन, बाबुराम भट्टराई। उनी त्यो पार्टीमा छन् जो नयाँ शक्ति टू हो। नयाँ शक्ति डिजल्भ भयो, तर त्यसको आत्मा मरेको रहन्छ।
हो।
यो रासोपा रूपी शरीरमा प्रवेश गर्यो।
हो।
नयाँ शक्तिकै मोडरेट भर्जन, नयाँ भर्जन रासोपा, बाबुराम भट्टराईकै युथ भर्जन भनेको सीके राउत र बाबुराम भट्टराईको युथ भर्जन भनेको तपाईँको रवि लामिछाने, स्वर्णिम वाग्ले र त्यसपछि बालेन शाह।
होइन, तपाईँ पनि त्यसो भए संघीयता र गणतन्त्र धर्मनिरपेक्ष विरोधी हो पुण्य सर?
सुन्नु न, म त
भन्नाले एकहोरो बाबुराम भट्टराईलाई तपाईँले अगाडि तेर्स्याएर के यो मुद्दाको विरोध गर्न खोज्नु भयो?
बाबुराम भट्टराई समाजवादी होइन। बाबुराम भट्टराईले समाजवाद छोडे, उनी नवउदारवादी, बुर्जुवा पुँजीवादी गणतान्त्रिक चेतका मान्छे।
हो। ओहो।
म लोकतान्त्रिक समाजवादी, उनीभन्दा धेरै स्तरको माथि। हिजो उनी जनवाद ल्याउँछु भनेर हिँडे, आज उनले सिद्धान्त पोली खाए, राष्ट्रियता जर्जर बनाए।
ओहो।
रासोपा भनेको पनि नवउदारवादी गणतान्त्रिक सिस्टम मन पराउने, त्यसलाई एडप्ट गर्ने गणतन्त्रवादी। तर हाम्रो चाहिँ के भने लोकतान्त्रिक समाजवाद हाम्रो विश्वास हो। म त समाजवाद हुँदै साम्यवादमा पुग्नुपर्छ भनेर झन् उनीहरूभन्दा कता हो कता क्रान्तिकारी मान्छे। त्यसकारण मैले होस सम्हालेदेखि म लोकतान्त्रिक समाजवादी चेतनाको मान्छे।
हो।
म कलिलै उमेरमा 46 सालको आन्दोलन भेटेँ, त्यो पनि समाजवादकै आस्था राखेर बच्चै केटाकेटी हुँदा 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्य भएँ। 52 सालको जनयुद्ध सुरु हुँदा प्रथम लटको म कार्यकर्ता नेता, तर फट्याङ्ग्रो पनि मारिनँ। म एक अहिंसावादी कम्युनिस्ट होइन, म एकदम बुद्धवादी मान्छे र आज पनि म लोकतान्त्रिक समाजवादप्रति अटल विश्वास राख्छु। नभए म रासोपाबाट मन्त्री भइहाल्थेँ नि, म रासोपाबाट प्रधानमन्त्रीकै लाइनमा जान सक्थेँ नि, म सम्झौता गरेर अरू पार्टीबाट आउन सक्थेँ, तर मैले आफ्नो धार छोडेको छैन। त्यसकारण मैले भन्न खोजेको कुरा, म आफ्नो विचारमा दृढ छु। हर्क साम्पाङ स्पष्ट हुनुहुन्छ। रासोपामा एकाथरी स्वार्थी अवसरवादीहरू, राजनीति नबुझ्ने खल्लीबल्लीहरू आयाराम गयाराम छन्, जता काफल पाएको त्यतै चरिरहेका छन्। त्यो खत्री ब्रान्डका मान्छेको चर्चै नगरौँ, ती दुई दिनका पाहुना हुन्। एक त यो रासोपा भन्ने पार्टी नै रहँदैन धेरै, यो पार्टी नै छिन्नभिन्न हुन्छ। यसले वास्तवमा यो अवसरवादी पार्टी हो। अब जहाँसम्म मलाई लाग्छ यो अमेरिकी डिप स्टेटमा छिरेको हुनाले यिनीहरूले गणतन्त्र, संघीयता, धर्मनिरपेक्षताबाट तलमाथि गर्न पाउँदैनन्। बाबुराम भट्टराईको उत्तराधिकारी पार्टी हो यो। अब म कुरा गर्छु अहिलेको संविधानको।
हो।
हाम्रो संविधानले अपरिवर्तनीय भनेर दुई तिनवटा कुरालाई परिकल्पना गर्यो।
हो हो हो
सार्वभौम सत्ता जनतामा, राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता जनतामा हो।
हो हो।
यो कुरोमा दुई तिहाईले पनि एमेन्डमेन्ट गर्न सक्दैन। जनतामा निहित सार्वभौम सत्ता, भौगोलिक अखण्डता र लोकतन्त्र, यसलाई
गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता पनि त होला।
होइन, ती कुरा चाहिँ के छ भने त्यसलाई दुई तिहाई साबित गर्नु भने फेर्न सकिन्छ। त्यो त त्यही भएर त रासोपासँग मान्छे डराएको नि, संघीयता फेर्छ कि भनेर।
हो हो हो।
तर कुरा के हो भने दुई तिहाईले अब यो संविधान कति उदार छ भने यसमा यो संविधानका परिकल्पनाकारहरूले के सोचेका थिए भने राजावादी दल गुट चलाउनेले दुई तिहाई त के एक तिहाई पनि कहिले पनि ल्याउँदैनन्, बहुमत पनि ल्याउँदैनन्।
हो
हुन पनि त्यस्तै हो।
हो।
अहिले यो राप्रपाको फहरे सबै सुक्यो। हामी डराउने किन के, मलाई यो किन यिनीहरू बढी अत्तालिएका छन् रासोपावाला भन्ने लाग्छ।
हो।
उनीहरूले अहिले अनावश्यक रूपमा यो राजावादीहरूलाई विद्रोही बनाउने काम गर्नु हुँदैन थियो। उनीहरू अहिले म्याक्सिमम् किन डराइरहेछन् यो मैले बुझ्न सकेका छैन। मुख्य कुरो भनेको हाम्रो संविधानले ए राजा जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, संघीयता मुर्दाबाद भन्नेहरू हो। हिम्मत र दम छ भने जनतामा जाऊ, दुई तिहाई ल्याऊ, संविधान परिवर्तन गर। अब लोकतन्त्र फेर्न पाइँदैन, त्यसपछि सार्वभौम सत्ता जनतामा निहित हुन्छ भन्ने फेर्न पाइँदैन, भौगोलिक अखण्डता अक्षुण्ण रहन्छ, त्यो बाहेक अरू सबै कुरा परिवर्तनीय छ नि त। त्यो फेर्न तिमीहरू सक्छौ है भनेको त त्यो कुरो त संविधान मूल कानुनसँग बाजिनी गरी मुलुकी ऐन त ल्याउन पाइँदैन नि त। हाम्रो संविधानले परिकल्पना गरेको भनेको त सयौँ विचारहरूको फुल फुल्न दिने हो, विचारको प्रतिस्पर्धा गरौँ होइन।
हो।
विचारको प्रतिस्पर्धा गर्दाखेरि राजा चाहिन्छ भन्नेहरूसँग पनि यो संविधानले उनीहरूलाई आवाज उठाउन दिएको छ।
हो
लोकतन्त्रको सबभन्दा ब्युटिफुल पक्ष के भने यसलाई तपाईँले थुनेर राख्नुभयो भने नि ब्लास्ट हुन्छ क्या।
हो हो।
बिरालोलाई जति ढोका थुन्नुहुन्छ त्यति नै ऊ आक्रामक हुन्छ। हो,
भन्नाले लोकतन्त्रमा प्रतिपक्षी आवाज भनेको नै त्यो सुन्दरता हो होइन?
प्रतिपक्षी, विद्रोही, बागी, लोकतन्त्रमा आतङ्कवाद सह्य हुँदैन, हिंसात्मक झडप सह्य हुँदैन।
लोकतन्त्रको सुन्दरता नै प्रतिपक्षी आवाज हो
शान्तिपूर्ण रूपमा त राजा चाहिन्छ, राजा जिन्दाबाद, राजतन्त्र आउनु पर्यो, राणा शासन ल्याउँछु भन्न पनि पाइन्छ।
भन्न पाइन्छ, त्यो आफैमा सुन्दरता हो। त्यसो भए होइन?
हो, जङ्गबहादुरको शासन हामी फर्काउँछौँ भन्न पनि पाइन्छ।
हो होइन।
लोकतन्त्रको ब्युटी नै त्यही हो।
अर्को सामाले सीमाको कुरा पनि गर्नुभयो, जस्तो टिङ्कर भन्ज्याङ दार्चुलाको के के त्यहाँबाट जाने, अब त्यहाँ चाहिँ बाटो पनि नपुग्दाखेरि जस्तो पारीबाट दुई लेनको बाटो, भारतको नेपाली भूमि कब्जा गरेको बाटो चाहिँ एकदमै सिलिली दुई लेनको बाटो, त्यहाँबाट गयो भने त्यहाँ होइन खलङ्गा पुग्नलाई 2 घन्टामै पुग्दो रहेछ, 200-300 रुपियाँ भाडा नै हुँदो रहेछ। तर यताबाट जाँदाखेरि काठेदुम्लीसम्म पुग्नको लागि एक दिनभरि लाग्दो रहेछ। त्यो हिसाबले कतिपय नेपालीहरूले त बरु भारतीय भइदिए भए विकास हुन्थ्यो कि भन्नेसम्मको विकास नहुँदाखेरि सरकारप्रति यो ढङ्गको असन्तुष्टि पनि जनारहेछ। नागरिकतै बरु हामी भारतीय भएको भए विकास हुन्थ्यो होला भन्नेसम्मको स्थिति पुग्नुमा त यो सरकारको दोषी होइन। त्यो हिसाबले सीमावर्ती क्षेत्रमा पनि विकासलाई अलिकति प्राथमिकता दिनु पर्यो भनेर काठे दुम्लिङमा जसरी पुल बनाउनु भयो, त्यसपछि उहाँले त्यो कुरा पनि गर्नुभएको छ, त्यसलाई कसरी हेर्नु?
एकदमै सकारात्मक हो। उहाँले जुन ढङ्गले नेपालको राष्ट्रियता, भौगोलिक अखण्डतालाई चिन्ता गर्नुभएको छ, यो देशको त्यस्तो प्रधानमन्त्री जसले प्रधानमन्त्रीको चेयरमा बसेर नेपालले भारतको सीमा मिचेको छ भन्ने बवन्डर विस्फोटक राष्ट्रघाती अभिव्यक्ति दिएका छन्। अब यहाँनिर हर्क साम्पाङले विकास गरौँ है, त्यहाँ सीमावर्ती क्षेत्रमा विकास गरौँ।
हो
कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो हो भन्ने गीत गाएर मात्रै हुँदैन, नक्सा बनाएर मात्रै हुँदैन, त्यहाँ प्रशासनिक पोस्टहरू राखौँ, विकासको मूल फुटौँ, ताकि जनतालाई यस्तो लागोस् कि हामीलाई किन पराई भूमिमा मिसिनु पर्यो, हामी त हाम्रै देशमा खुसी छौँ, हामीलाई चाहिने सबै सुविधा दिएको छ, झिलिमिली छ, रोजगारी छ, विकास छ, सडक छ, चकाचौक छ भन्ने लाग्यो भने मान्छे विद्रोही बन्दैनन् र उनीहरूको दिमाग पनि एकदम सन्तुलित हुन्छ भन्ने अर्थमा उहाँले महान कुरा भन्नुभयो।
हो हो
अघि मैले तपाईँलाई भनिहालेँ, जसरी एउटा कुरा के छ भने हामी लोकतान्त्रिक समाजवादमा विश्वास गर्दा पनि फरक इतर विचारले पनि प्रतिस्पर्धा गर्न पाउनुपर्छ र विचारको श्रेष्ठता कायम गर्ने सिस्टम नै लोकतन्त्र हो। म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर जसरी फ्रान्सेली दार्शनिक भोल्टेयरले भन्नुभएको छ, लोकतन्त्र भनेको त्यति ब्युटिफुल सिस्टम हो।
हो
तपाईँको आतङ्कवादी जस्तो, नेपाली प्रो जस्तो, उसले तपाईँको हत्या नै गरे जस्तो, आतङ्कवाद गरे जस्तो, सिके राउतले जस्तो देशै टुक्राउने मिसन चलाए जस्तै सिके राउत त फुकाफाल हिँड्दैछन् नेपालबाट। हेर्नु त नेपालका टेलिभिजन अलिकति तपाईँको ध्यान आकर्षण गरी त्यो ऋषि धमलाले छोडेर ऋषि थपलियाले सञ्चालन गरेको टिभीमा त्यस भए नेपालबाट मधेस अलग्गिन्छ होइन त भनेर कसरी प्रश्न सोधेको त्यहाँ।
हो
अनि नेपालबाट मधेस अलग्याउने इन्टरभ्यू उनले दिइरहेछन् सिके राउतले, तैपनि रासोपाले आफ्नो अतिथि बनाउँछ भन्ने बित्तिकै, महाधिवेशनमा बोलाउँछ भन्ने बित्तिकै यहाँनिर बडो भवन्डर छ।
हो हो
हामी डराउनु पर्ने कुरा भनेको राजावादीसँग होइन। राजावादी भनेको कुनै आतङ्कवादी होइनन्, अरू देशका नागरिक होइनन्, उनीहरू असन्तुष्ट व्यक्ति हुन्। उनीहरूले अब आराध्य देव मानेको, उनीहरूले भगवान मानेको, उनीहरूले विष्णुको अवतार मानेको, राजा ज्ञानेन्द्रमा प्रेम गर्न पाउँछन्, राजतन्त्र फर्किनुपर्छ भन्न पाउँछन्। त्यो भने बापत उनीहरूलाई 25 वर्ष ज्यानमारा सरह थुन्नुपर्छ भन्नु चाहिँ नेपालमा फेरि अर्को तपाईँको विद्रोह जन्माउनु सरह हुन्छ।
द्वन्द्वको विचारपण हुन्छ है।
द्वन्द्वको बिजारोपण समाज विभाजन गर्नु हुँदैन।
अब यहाँ यसलाई विषयलाई यहीँ टुङ्ग्यो, अलि लामो भइसक्यो पुग्ने छ। जस्तो अहिले जस्तो बब्लु गुप्ता पूर्व युवा तथा खेलकुद मन्त्री पनि भए, राष्ट्रसभाका सांसद छन् होइन। अब उनी चाहिँ अब ट्राफिकलाई छल्दै अरे पुरै हुत्तिएर बाइक चलाएपछि होइन म बब्लु हो भनेका छन्, अनि त्यसपछि बब्लु होस् कि डब्लु होस् भनेर पुरै उनको चेकिङ प्रक्रिया अगाडि बढाएको देखिन्छ। यो भिडियो भाइरल भइरहेछ। राष्ट्रसभाका सांसदहरू अधिकांश यस्तै यस्तै किन देखिएका छन् पुण्य सर, के भन्नुहुन्छ?
है, रासोपाले यस्तै मान्छे त छान्यो।
गृहमन्त्री सुदन गुरुङ फेरि चस्मा पुरै छड्के लाएर हिँड्छन्, पुरै त्यो टोले गुन्डा जस्तो क्या त्यसरी हिँड्छन्। फेरि जात्रा मात्रामा गा हुन् कि के हो त्यो?
अनि यो देशमा राजनीतिलाई मजाक बनाएर जनताको बिचमा राजनीतिज्ञको इमेजै ध्वस्त गर्न खोज्या हो। साम्राज्यवादको डिप स्टेटको योजनै त्यही हो। जब कमजोर मान्छे, राजनीतिक रूपमा निरक्षर मान्छे, जब देशलाई माया नगर्ने ट्यापे मुन्द्रे टाइपका मान्छे सत्तामा पुगेपछि उनीहरूले आफू अनुकूलको नीति लागू गर्न सक्छन्। अब सचेत मान्छे गृहमन्त्री भइदिएको भए उसले सीमाको रक्षाको कुरा सोच्थ्यो।
होइन, ट्राफिक छल्दै भाग्छन् फेरि बब्लु गुप्ता जस्ता मन्त्री भइसकेका मान्छेहरू।
अब बब्लु गुप्ता, ए बाबा बब्लु भाइ भनेको यो हामीले पहिला
होइन म बब्लु भन्छन्, बब्लु होस् कि डब्लु होस् भनेर ट्राफिक
त्यो त लाज मर्नु भयो नि। नेपालको सांसद र भूको मन्त्रीको हैसियत हो, हैसियत हेर्नुहोस्, उनीहरूको औकात हेर्नुहोस्।
प्रहरीले पुरै त्यो किन भाग्या भन्दै हप्काउँछन्। होइन, आशिका तामाङले फेरि के कुरा गरे भने अहिले जस्तो गर्मी छ, मच्छरहरूले होइन लामखुट्टे टोक्दाखेरि बर्ड फ्लू रोग लाग्न सक्छ भनेर अब भनौँ न नेपाल टेलिकममा अब फोन घन्टी जाँदाखेरि चाहिँ रिङटोन जस्तोमा चाहिँ अब त्यो सम्बन्धी सचेतनाको अडियो आउँछ, सूचना आउँछ, तर त्यसले गर्दाखेरि समाजमा आतङ्क फैलियो, त्रास फैलियो भनेर उनले आपत्ति जनाइन् संसदमा आज। के हो पनि?
उनले जानेको बुझेको कुरा त्यति हो। 2-4 क्लास पढाएका छिन्, विदेशीसँग बिहा गरिन्, असफल कलाकार हुन्, फिल्ममा लगानी डुबाइन्, अनि त्यसपछि तपाईँको भ्रष्टाचार गर्न सांसद बन्ने भन्थिन्। तिनको के कुरा गर्ने क्या, ती जस्ता मान्छे, अब यिनीहरू जस्ता मान्छे होइन। त्यसकारण हामीले कोसँग अपेक्षा गरिरहेका छौँ, हामीले कस्तो व्यक्ति पात्र चयन गऱ्यौँ, जनताले जुन कुपात्रहरू चयन गरे त्यो बापतको सजाय आफैले भोग्नुपर्छ। तपाईँलाई एउटा कुरा भन्छु, कुण्ड कुण्ड पानी मुन्नो मुन्नो बुद्धि। तपाईँले थोरै राजनीतिक मान्छे चयन गर्नुभएको छ, तपाईँले किलोवाट बिजुली ननिस्किने ठाउँमा मेगावाटको सपना देख्नुहुन्छ भने धोका पाउने त तपाईँले हो। यिनीहरूको के क्षमता छ र? सुदन गुरुङ भनेको को हो र? जम्मा 8-9 कक्षा एसएलसी कति पढाएका छन्, अनि राजनीतिक चेतना जिरो, हातमा टिओबीको ट्याटु खोपेको छ, अनि बाइक पड्काउँदै, बुलेट बाइक पड्काउँदै टिओबीको नेतृत्व गर्दै हिँडेका हुन् उनी।
होइन, अहिले जस्तो दलाई लामाको कुराहरू आइराख्दाखेरि होइन, दलाई लामाको जन्मोत्सव चाहिँ मनाइयो भन्ने कुरा आयो पुण्य सर। फेरि काठमाडौँ को सिडिओले प्रमुख जिल्ला अधिकारी, काठमाडौँ को प्रमुख जिल्ला अधिकारी, सूचना अधिकारी सुजन बर्देवा भन्छन् यहाँबाट अनुमति दिएको छैन भन्ने कुरा आइरहेछ। यो सम्बन्धी समाचारलाई तपाईँले कसरी हेर्नु भएको छ? नेपालमा त हुँदा हुँदा अब दलाई लामाकै 15औं 16औं दलाई लामा नै नेपालबाट घोषणा गर्ने हो कि भनेर एकदमले चासो बढिराख्दाखेरि दलाई लामाको जन्मोत्सवै मनाउन थालियो। नेपालले फेरि एक चीन नीति, असंलग्न परराष्ट्र नीति र एक चीन नीति अँगालेको हुनाले अब चीन विरोधी गतिविधि हुन नेपालमा आजसम्म प्रतिबन्ध थियो, तर यो सरकार आएपछि चीन विरोधी गतिविधि बढेको भन्ने कुरा नै आइरहेको छ। नेपाल स्थित चिनिया दूतावास, चिनिया राजदूतले चाहिँ गृहमन्त्री सुदन गुरुङलाई भेटेर केही एक हप्ता अगाडि मात्रै अब यो नेपालमा फ्री तिब्बत मुभमेन्टको गतिविधि बढ्न सक्छ, त्यसमा सचेत हुनुहोला, त्यसमा अलिकति होसियार पुर्याउनु होला, रोक्नु होला भनेर एकदमले सुझाव सल्लाह निर्देशन जस्तो शैलीमा बोलेको दिएको भन्ने कुराहरू आइरहेको छ। के हो भन्ने सर, यसलाई कसरी हेर्नुहुन्छ?
यो कुरा के हो भने नि, मलाई धेरै अगाडि एउटा घटनाको याद आयो। नेपालमा अहिले सरकारले डबल स्ट्यान्डर्ड अपनाएर पर्दाभित्रबाट फ्री तिब्बतलाई निर्बाध रूपमा गतिविधि हुन दिने, दलाई लामाको बाहिरबाट ओठे विरोध गरे जस्तो गर्ने शैली हेर्दा वर्षौँ अगाडि एउटा बाहुबली सांसदको याद आयो।
ओहो। ओहो।
अब ती बाहुबली सांसद अहिले सिद्धिसके होइन, अब तिनको नाम हो मोहम्मद अफ्ताब आलम। मोहम्मद अफ्ताब आलमको प्रत्यक्ष रेखदेखमा छाडी लिएर अपराधीहरूले क्रस बोर्डर क्राइम गर्थे। अब यहाँ क्राइम किन हुन्थ्यो प्रशासनलाई पनि थाहा थियो, सबैलाई थाहा थियो। आलम शक्तिशाली, अब शेख इद्रिसको भतिजो, अब उहिले 15 सालमा सांसद जितेको, पछि मन्त्री भएको, ऊ आफै पनि मन्त्रीको लाइनमा भरे गएर सिडिओ र प्रहरी प्रमुखले भनेछन्, कुरा त बुझ्छन् नि त, सरकार काङ्ग्रेसकै थियो।
ओहो।
अब माथिबाट आदेश पनि आयो होला गृहमन्त्रीबाट, अति नै भयो नि त।
ओहो।
यहाँ अब सीमा पार क्रस बोर्डर क्राइम ह्वात्तै भयो, अब पाकिस्तानीहरूको पनि चलखेल छ।
हो।
अब हजुरले अलिकति यहाँ कडी कडाउ गर्नु पर्यो भनेपछि उनले के भनेछन् भने, म थोरै गृह प्रशासनको डाडु पनि लिएर बस्या हो र, ठिक छ म हेरिदिउँला भने। अब हेरिदिउँला भने उनलाई किन भने थाहा छ? उनी त सांसद मात्रै हुन् नि, तर त्यसको संरक्षणकर्ता उनी हुन् भन्ने गृह प्रशासनलाई सूचना थियो। त्यसको स्रोत उनी हुन्, त्यहाँको अपराधको स्रोत भने उनी हुन् भन्ने थाहा पाएरै उनलाई गुहार्न गएको हो नि। तर प्रशासन लाचार थियो।
हो।
आज दुनियाँलाई थाहा छ यसको प्रमुख संरक्षक को हो, यहाँ किन फ्री तिब्बतको गतिविधि भयो, लोबसाङ साङ्गेको यहाँ किन दलाई लामाको दाहिने हातको शुभकामना आयो।
हो।
इतिहासमा पहिलोचोटि तपाईँको अफगानिस्तानका पृथकतावादी, बलुच पृथकतावादीको शुभकामना किन आयो, अनि चीन विरोधी दलाई लामाको शुभकामना किन आयो, निर्वासित तिब्बती सरकारको शुभकामना बालेन शाहलाई किन आयो, दुनियाँलाई थाहा छ।
होइन, जन्मोत्सवै मनाउन थाल्यो अहिले त।
म भन्दैछु अलिकति पृष्ठभूमिमा जानुपर्छ, त्यो त गम्भीर खतरनाक कुरा हो नि। पृष्ठभूमिमा जानुपर्छ। सिङ्गापुरको प्रधानमन्त्रीलाई ली क्वान युको उत्तराधिकारीलाई शुभकामना दिए तिब्बती यही निर्वासित सरकारले, उनले नो thanks भने रिप्लाईमा, यसले त thank you भन्यो, मौन रह्यो, तर thank you भने सरह हो नि।
हो, हो, हो।
नेपाल सरकारले बालेन शाहले नो thanks भन्न सक्नु पर्थ्यो नि। नेपाल असंलग्न परराष्ट्र नीति पञ्चशीलतामा विश्वास गर्छ, नेपाल वान चाइना पोलिसीमा विश्वास गर्छ, चीन एक छ, ताइवान र तिब्बत चाइनाको स्वशासित भूभाग हुन्, त्यो छुट्टै अलग थलग होइन, त्यो अटोनोमस होइन, तिब्बत छुट्टै देश होइन भन्ने कुरामा नेपालको अटल विश्वास छ।
हो।
उहिलेदेखि माओ सेतुङको पालादेखि यी दलाई लामा को हुन् भन्ने धेरैलाई कन्फ्युज छ। यिनी चाहिँ 1949को जब क्रान्ति भयो, माओ सेतुङले यिनले बगावत गर्न सक्छन् भनेर यिनलाई एउटा पद दिए, त्यहाँको जनकङ्ग्रेस सदस्य बनाए।
ओहो।
तर यिनले वास्तवमा पश्चिमा इसारामा तिब्बत लिबरेट गर्ने भनेर त्यहाँबाट भागे।
हो।
1959मा यिनी पहिला अमेरिका गए, पछि अमेरिकाले पनि थेग्न सकेन र यिनी इन्डिया आएर शरण लिए।
हो। हो।
इन्डिया र चाइनाको सम्बन्ध बिग्रिएको थियो, यिनी धर्मशालामा रहे, यिनलाई नोबेल पुरस्कार दिइयो, यिनको व्यक्तित्व बढाइयो।
हो। हो।
तिनै बुढा दलाई लामा अब जीवनको अन्तिम पलमा छन् र उनको उत्तराधिकारी कहाँ बनाउने?
हो।
फेरि तपाईँहरूले सोचे होला उत्तराधिकारी चयन चाहिँ सहज हुँदैन उनीहरूको, एउटा हाइपोथेटिकल मनोहर कहानी या त्यहाँ निर्माण हुन्छ।
हो।
अर्थात् यो बुढो दलाई लामाले सपनामा भावी दलाई लामालाई कहाँ जन्मिएको देख्छन् रे। हो, एउटा समाचार अनुसार यो गोप्य राख्छन् यिनीहरूले, यो बुढो दलाई लामा जो छन् नि यिनको बौद्ध धार्मिक परम्परा अनुसार सद्गत हुने बेलामा त्यहाँका अब जो निर्णायक मण्डल हुन्छ, चाइनाले पञ्चेन लामाको मान्यता ल्यायो, त्यसलाई यिनीहरू मान्दैनन्। बुढो यतातिर पप्नु
होइन, अस्ति मात्रै फेरि युएनको हेडक्वार्टर अगाडि स्वतन्त्र तिब्बतको माग गर्दै एकजनाले आत्मदाहनै गरेको भिडियो भाइरल भइरहेछ।
आत्मदाह नेपालमै गरेका छन् नि पहिला। तपाईँलाई म भन्दैछु, म भन्दैछु तपाईँलाई, त्यसको विश्वास चाहिँ के छ भने यी बुढा दलाई लामा मर्ने बेलामा यिनले कागजमा लेखेर दिन्छन् रे। अब उनले दिनेवाला नाम चाहिँ नेपालमा 15औं दलाई लामा जन्मिँदैछ भन्ने हिसाबले दिँदैछन् रे। यो कुरा पहिल्यै चुइसकेका छ।
हो।
जब उनले नेपालको कुनै ठाउँमा दलाई लामा जन्मियो भन्छन्, खोजी त यहाँ हुन्छ, अनि दलाई लामाको सपना अनुसार फलाना भनेर सेटिङमा हुने हो।
हो।
हो, नेपालको कुनै बालकलाई उनीहरूले दलाई लामा मान्छन्, बालक वा युवा उमेरको मान्छे, त्यसको लागि पुरा तयारी भइसकेका छ। अब भारतले त एक चीन नीति अप्नाउनु पर्छ भन्ठान्यो, व्यवहारले त उसले चीन दुईटा छ भनेर सोध्छ होइन। जस्तो यसको सम्बन्धमा पनि अलिकति ऐतिहासिक हिस्टोरिकल फेनोमेनममा जानुपर्छ।
हो।
चाइना लिग अफ नेसन्सको सदस्य, युनाइटेड नेसन बनेपछि ऊ पर्मानेन्ट सदस्यमध्ये एक, तर 1949मा माओ सेतुङबाट लखटिएको च्याङ काइसेकले फार्मोसा टापु कब्जा गर्यो, ताइवानलाई मेनल्यान्ड चाइना हो भन्यो, ताइपेईलाई राजधानी बनायो।
हो।
1972मा पिङपङ डिप्लोमेसी भएर रिचर्ड निक्सन र हेनरी किसिन्जर चाइना आएर माओ सेतुङसँग सम्झौता गरेर मेनल्यान्ड चाइना भनेको पिपुल्स रिपब्लिक अफ चाइना हो, यो चाहिँ तिब्बतवाला के अरे ताइवानवाला चाइना होइन, ताइवान होइन, मेनल्यान्ड चाइना भनेकै कम्युनिस्ट चाइना हो भनेर रिकग्नाइज नगर्दासम्म भिटो पावर चाहिँ ताइवानको हातमा थियो, च्याङ काइसेकका प्रतिनिधि जान्थे।
हो।
हो, तिब्बतको सवालमा पनि अमेरिकी डबल स्ट्यान्डर्ड छ होइन। अहिले अब भारतले चाहिँ मुखले चाहिँ हामी एक चीन नीति मान्छौँ, ताइवान चाइनाकै हिस्सा हो भन्छ, गतिविधि त पृथकतावादीहरूलाई सहयोग गर्ने खालको छ। तर अब भारतले थेग्न सकेन, रसियनहरूको सल्लाह अनुसार नयाँ दलाई लामा त्यहाँ जन्मन उसले दिनेवाला छैन, अमेरिकाले पनि ठेक्न सक्दैन, उसले प्रभोक मात्रै गर्ने हो।
हो।
त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने वान चाइना पोलिसी विरुद्ध दलाई लामाका गतिविधि प्रशस्त रूपमा फैलाउन नेपालमा टिबेटियन गतिविधिलाई ह्वात्तै बढाइएको छ।
अनि गोर्खाको चुन्नु पनि मनाइयो, स्वयम्भूको एउटा नजिकको गुम्बा पनि मनाइयो भन्ने कुरा आयो कि।
र यो सरकारको पोलिसी के भने बाहिरबाट नियन्त्रण गर्छु भने जस्तो गर्ने, ओठे भक्ति गर्ने, भित्रभित्रै छुट दिने। त्यसो भए यस्तो काम त हिजो केपी ओलीको शेरबहादुरकै पालामा पनि गर्न सक्थे नि, अलिअलि शेरबहादुरको पाला गर्न खोजेको थिए, नियन्त्रणमा लियो। यहाँनिर चाइना विरोधी गतिविधि गर्ने मुख्य अखडा भनेको वान चाइना पोलिसी हो। त्यो भनेको दलाई लामाको जन्मोत्सव हो। दलाई लामा कुनै धार्मिक नेता मात्रै होइनन्, उनी राजनीतिक आस्थाका नेता हुन्, उनी चीन विरोधी हुन्, उनी तिब्बतलाई स्वतन्त्र गर्न चाहन्छन्, तिब्बत अटोनोमस बनाउन चाहन्छन्।
हो।
चाइनाबाट तिब्बतलाई अलग गराउनको लागि तिब्बतलाई नेपाललाई बेस क्याम्प बनाएर तिब्बतलाई लिबरेट गर्न अमेरिका र डिप स्टेटवाला पश्चिमाहरू युद्ध सुरु गर्न चाहन्छन्। त्यसैको लागि जेन्जीको आडमा यत्रो विद्रोह गराएको, राजावादीहरू उक्सिन खोज्दै थिए, अब यिनीहरूलाई पनि डिफ्युज गरेर जेन्जी मुभमेन्ट जन्मायो।
हो।
सुदन गुरुङ जस्तो मान्छेलाई जसरी पनि गृहमन्त्री बनाउनु है भन्नुको कारण त उनको हातमा टिओबीको ट्याटो थियो, तिब्बतप्रति उनी उदार थिए, यत्तिको काम गर्न बालेनले पनि हिचकिचाइरहेको थिए, बालेनको पनि अन्तर्मनमा चीन विरोधी भावना छ, त्यो भएरै यो भयो। तर उनी सुदन गुरुङ जति खुलेर त आउन सक्दैनन्। अब के हो मलाई थाहा छैन, सुदन गुरुङको व्यवहार हेर्दा यस्तो लाग्छ उनी तिब्बती भन्ने बित्तिकै होरकै हुन्छन्। हो, यो देखेपछि तपाईँ के निष्कर्षमा पुग्नुहोस् भने नेपाल अनिष्टकारी सुरुङमा छिर्दैछ। हामी जस्तो मुलुकले चीनसँग पङ्गा लिन सक्छौँ? एउटा कुरा ख्याल गर्नुहोला, नेपाल र चीनको सम्बन्ध भनेको sweeter than honey, deeper than ocean, higher than mountain. यो भनिरहँदा कतिले अन्दाज गर्दा हुन् पुण्य गौतम भने बालेन शाहको लागि अमेरिकाको लागि बालेन शाह जस्तै चाइनाको लागि भविष्यको प्रधानमन्त्री हो, त्यसकारण यो डुक्रिरहेछ, यसको जुन आवाजको जुन दम्मको शक्ति चाहिँ त्यहाँ छ भनेर सोध्छन् भने त्यो हाइपोथेटिकल कुरा हो।
हो। तपाईँलाई पनि चाइनिज एजेन्ट भन्न सक्छन् मान्छेहरूले।
हाततिरका भन्न छोड्नुहोस् न, को हो? म त नेपाली, नेपाली हो, प्योर नेपाली, शिरदेखि पैतालासम्म म नेपाली हुनुमा गर्व गर्छु। तर एउटा विश्वास मेरो के छ भने नेपाल र चीन बिचको सम्बन्ध अरूसँग तुलना हुँदैन। यो sweeter than honey, higher than mountain र डिपर देन ओसन, अर्थात् हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो र महभन्दा मिठो छ भन्ने चाउ एनलाई, माओ सेतुङ, राजा महेन्द्र, बीपी कोइराला र पुष्पलालहरूको जुन थेसिस थियो त्यही थेसिसको म उत्तराधिकारी हुँ। भारत पनि नेपालको मित्र शक्ति हो, तर नेपाल विकसित गर्नु छ भने सबैभन्दा ठुलो दाता, नेपालको सबभन्दा भेटरान सहयोगी चीन यदि छिमेकमा हुँदैन थियो भने भारतले नेपाल निलिसक्थ्यो, ब्रिटिसहरूले खाइसक्थे। त्यसकारण चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, चीनको शक्ति अमेरिका समेत सलाम गर्न बाध्य छ। उदयमान विश्व महाशक्ति चीनलाई चुनौती दिन नेपालमा कोही आउँछ भने त्यो चकनाचुर भएर जान्छ। चीन विरोधी गतिविधि इतिहासमै सबभन्दा बढी बढ्यो, हाम्रो सेक्युरिटी थ्रेट भयो। यस्तो लाग्छ कि नेपालमा कुनै निकोलस मदुरोलाई जसरी उठाएर अमेरिकाले लग्यो, शक्ति केन्द्रले भोलि के खेल खेल्छ म भन्न सक्दिनँ। माधव घिमिरेको मृत्यु राष्ट्रकवि होइन, तत्कालीन खेलराज क्याबिनेटका माधव प्रसाद घिमिरेको त्रिशुलीमा हो, त्रिशुलीमा उनको असामयिक गाडी दुर्घटनामा निधन भयो भने उनको लास पनि भेटिएन भनिन्छ।
गृहमन्त्री थिए होइन?
उनी पनि तिब्बतियन मुद्दामा बडो नरम थिए। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, खबरदार, नेपालमा हाम्रो महान मित्र राष्ट्र विरुद्ध भारत विरोधी गतिविधि पनि हामी हुन दिँदैनौँ, अमेरिका विरोधी पनि हुन दिँदैनौँ। फेरि हामी असंलग्नता पञ्चशीलतामा विश्वास गर्छौँ। अहिले
भन्नाले देशहित राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर हामी काम गर्छौँ।
खुलेआम हो, हाम्रो नेसनल इन्ट्रेस्ट अनुसार नै हाम्रो इन्टरनेसनल रिलेसन तय हुन्छ। खुलेआम चाइना विरोधी गतिविधि। अस्ति तपाईँले न्युज पढ्नुभयो नि, आइतबार शनिबारको दिन कार्यालय खुल्ला भयो, भित्रभित्रै परिपत्र जारी भयो, दलाई लामाको जन्मोत्सव मनाउन दिने कुराको स्वीकृति भयो भनेर भनेका थिए। सायद चीनले यसलाई दह्रो ढङ्गले प्रोटेस्ट गरेपछि चिनिया दूतावासले यसलाई गुपचुप गरियो, गतिविधि चाहिँ गर्न दिइयो, तर सरकारले चाहिँ विरोध गरे जस्तो गर्यो। अब यहाँ एउटा न्युज आएको छ।